जति फोटो भिडियो खिचे पनि पुग्दैन हौ उहाँलाई नि फेरि।
जे होस् अब बेताना घुमीहरू जानुपर्ने हुन्छ। आफै हातले समातेर खाइरहेछ अहिले त। आम्मामा। मेरो युट्युब च्यानलमा स्वागत छ अरे।
म त कस्तो लाज लाग्छ कस्तो।
सेजुनले चाहिँ सर्पा हेर्दैछ आज। सेजुले फर्स्ट टाइम देखेको है सर्पा, यत्रो ठुल्ठुलो कत्रो कत्रो मुख आँ गरेको हौ। मुङ्ग्री माछाहरू पनि रहेछ। यहाँ आऊ छिटो मुनि। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ भिडियो स्टार्ट गर्दाखेरि नै गर्छु भनेको, तर के गर्दा र के गर्दा भ्याइनँ, त्यही भएर मैले चाहिँ बेतना आएर भिडियो स्टार्ट गरेको छु। हामी चाहिँ आइ पनि पुगिसक्यौँ। हामी चाहिँ खासमा चाहिँ फोटो भिडियो खिच्ने भनेर त्यो भाइरल फुलमा बेतनामा भनेर आएको, तर त्यहाँ चाहिँ ठ्याक्कै आजै सबै काटिसक्नु भएछ। अनि मेरो साथीहरू चाहिँ पछाडि छन् है, आउँदैछन्, उनीहरू चाहिँ यहीँको हो। हामी आमा छोरा चाहिँ दमकबाट आएको। आज चाहिँ मैले नानीलाई हेर्नको लागि बहिनीहरू साथीहरू ल्याइन नि त, एक्लै आएको, त्यही भएर नानीले कुदाएर कुदाएर मैले चाहिँ यहाँ बेतना आइपुगिसकेँ। जेल पनि भिडियो स्टार्ट गर्न पाइनँ, त्यही भएर यहाँ भित्र पसेरै सुरु गरेको छु।
यसरी बस्नु ल।
उतै नानीहरू यो पाता उडाउँदै फोटो खिच्नुपर्छ है क्या, भिडियो राम्रो आउँछ जस्तो छ।
ल तिमी उडाउ म
बरु तिम्रो नानीले त बरु कुदाउँदैन रहेछ है,
यसलाई म थर्कायो भने डराउँछ।
थर्काउँछ। म त थर्काए पनि केही टेर्दैन, अनि कुदाएरै पसिना छुटिसक्यो।
छोरा हो नि त अलिक, ऊ अलिक छोरा हो नि।
हजुर अन्त अलिक छोरा होइन छोरै हो अरे, लगाओस् मान्दैन नि त अहिले खोलिदियो भने मलाई जाडो हुँदैन भन्छ।
टोपी चाहिँ के लगाइदिएको गरम भइसक्यो।
अनि मभन्दा छिप्पिएको छ भाइ। हामी चाहिँ साथीसँग भेट पनि भइसक्यो, अब चाहिँ एकछिन घुम्नुपर्ने हुन्छ।
हो जाडो हुन्छ तिमीलाई चाहिँ।
खासमा चाहिँ फुलमा फोटो भिडियो बनाउने दामी दामी भनेर आएको, तर ठ्याक्कै आजै चाहिँ फुल काटेको रहेछ। भनेनौ नि तिमीले, ढिलो भन्यौ नि।
हिजोसम्म थियो नि कति धेरै म हेर्ने मान्छेलाई त्यहाँ
हिजोसम्म प्लान गरेको थियौँ आज आउने भनेर, त्यतिखेरसम्म थियो अरे, ठिक्क पथरी आउँदा आउँदै काटिसक्नु भयो अरे। यस्तो अवस्थामा चाहिँ कुन गीत सुन्दा ठिक होला? हो त, यहाँ बेतना घुम्न भनेर त होइन, त्यही फुलमै फोटो खिच्ने भनेर मात्रै आएको नि त।
भरे गीत पनि लगाउँ ल त्यहाँनिर।
खासमा कुन गीत लाउने?
के सोचे
त्यस्तै गीत लाउँछु म। जे होस् अब बेतना घुमीहरू जानुपर्ने हुन्छ।
त्यहाँ कुद्नु नपाएर के भयो?
कम कुद्छ मेरो छोरा, कुद्नुमा त जित्छ होला। भोलि पछि अलिक ठुलो भएपछि नि स्कुलको कुद्ने कार्यक्रममा चाहिँ जहिले उसलाई नाम टिपाइदिनु पऱ्यो, कुदेको कुदै। अब चाहिँ एकछिन घुम्नु पर्ने हुन्छ। छिटो छिटो खाऊ सेजु, छिटो खाइसकेर जानुपर्छ घुम्नु।
मान्छेहरू पनि कति धेरै त्यो फुलमा।
दिदीसँग भेट भयो है। कस्तो एउटा एउटै अनुहार पो देखिँदैन यिनीहरूको त, फेरि गोलो गोलो खालको नि बाबा जस्तो।
ऊ त सेम बाबा जस्तै छ नि।
बाबा जस्तो भएन भने त फेरि मारिहाल्छ नि।
उसको बाबा यस्तै हुन्छ गोरो।
गोरो छ नानी, म आमा मात्रै हो डढेको त।
अनि मैले एउटा कुन फुल भ्लग हेरेको थिएँ भनौँ,
अँ भन्न त कुन हेऱ्यौ?
उता एयरपोर्ट क्या, एयरपोर्ट गएको छोरीलाई
एयरपोर्ट गएको? ए अँ झनै हेरेछौ त। अनि टिकटकमा मैले त्यो बायो राखिदिएको छु कि त्यहाँनिर लिङ्क राखिदिएको छु कस्तो।
मैले त्यहीँबाट त हेरेको।
अन्त प्रायः हुँदैछ क्लिक गरेर हेर्दैन रहेछन् क्या, त्यही भएर अब चाहिँ म टुक्रा टुक्रा सानो सानो राखिदिन्छु।
अनि सब्सक्राइबर त धेरै फोटो राम्रो आएछ।
खाऊ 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 भनेको रातो भएको रहेछ भन्छ, एउटा फ्याल्छ, अर्को कालो भएको रहेछ भन्छ, सबै फ्याल्छ क्या, राम्ररी खाँदैन।
यो सबै फुलहरू त
अनि किनिदिनु त परिहाल्छ। यता पुलमा चाहिँ एकदम भिड छ, फोटो खिच्ने पालै आउँदैन जस्तो छ आज।
यता भन्दा नि उता राम्रो आउँछ नि फोटो है। ऊ पर त्यो अघि
मान्छेहरू यता आएर यो सुकेको पातामा छातामा यस्तो अड्याएर खिच्छ नि, सनम तेरी कसम गर्नु छ क्या एउटा केटा खोजेर।
भरे धुलो यति, धुलो फेरि यति आउला नि।
है बुके चाहिँ हतार हतार त्यो अर्ग्यानिक खालको फुलहरू टिपो होइन, अनि यस्तो बोकेर है त्यो रुखमा लडेको गर्छ नि घोडा टेकेर, त्यस्तै भिडियो बनाउनु परेछ।
कुन चाहिँ यहाँ
एउटा भाडामा तन्देरी खोज न। अँ उ त्यो रुख छँदैछ ठुलो खालको, यो त भाइरल रुख हो नि त है।
तन्नेरी पनि सबै तरुणसँग आएको हुन्छ।
एउटा भिडियो बनाउँदा त के भयो त अनि भाडामा? यता तिमीलाई चटपटी खाने पैसा दिन्छु भनेर फकै गरी है, तिमीहरू केटी भुलाउँदै गर, म एउटा भिडियो बनाइहाल्छु। हामी चाहिँ अलिअलि फोटो भिडियोहरू खिचेर लाग्यौँ, फेरि अब घुम्नुपर्ने हुन्छ है। मलाई चाहिँ यहाँ एकचोटि बाढी आएको बेला आउनु मन लाग्छ, खालि बेतनाको माछा पर बाटोमा भेट्यो अरे भनेको न्युज आउँछ नि त, यसपालि चाहिँ म पनि आउनु पऱ्यो। यता भुजा दिँदै हुँदो रहेछ
अनि बाढी आउँदाखेरि यहाँ आउँदा बाढी रोकिन्छ होला त।
बाढी, म गाडीमा आउँछु नि त। माछाहरू त कति धेरै हो।
मलाई दिनु यति। लु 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 खेल्छ, देऊ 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 फिसीलाई
आमामा कत्रो कत्रो मुख आँ गरेको हौ। मुङ्ग्री माछाहरू पनि रहेछ।
देऊ देऊ।
यता चाहिँ दिदीहरूले माछालाई चारो दिँदै हुनुहुन्छ। कहाँ पुगिसक्यौ तिमीहरू? यहाँ क्याटवाक गरेको नखिच्ने भिडियो राम्रो आउँछ होला त्यहाँ त। अरू कुरा त यस्तै हो।
एउटा माछा बोकेर मेरो छोराले मेरो साथीलाई समेत कुदाउन भ्याइसक्यो आज। बरु उसको छोरी कुद्दैन रहेछ बिचरा। मेरोले मलाई त अलरेडी गलायो गलायो, उसलाई पनि गलाइसक्यो। आज एक्सर्साइज हुन्छ है तिम्रो पनि अब।
के साह्रो कुकुर जानु?
अँ एकछिन छोड्यो भने होइन भागिहाल्छ क्या, त्यही भएर छोड्नै मिल्दैन। फेरि हात पक्र्नु पनि मान्दैन त, आइया दुखेको छ घाउ भयो भन्छ।
हिँड न।
हिँड्नु त हिँडिहाल्छ नि त, भिडियो भनेको हिँडेर मात्रै यसरी घुमेर मात्रै त्यहाँ बाहेक अरू केही त हुँदैन। अनि यता माछा पनि देखाइदेऊ त,
यहाँ उहाँ छोराछोरीको चाहिँ बिजोग छ,
माछा छुन्छ त आइज
फेरि खाइदेला नि। ओए कत्रो नि
बोकेर जान्छ नि फेरि काँधमा। भुजा चाहिँ ल्याएको छैन हामीले है। हजुर छोराछोरीसँग घुम्न आउँदाखेरिको पीडा म केही भन्न सक्दिनँ। एउटा फोटो राम्रो खिच्छु भनेको कहिले बोक्नु भन्छ कहिले कुदाउनु भन्छ।
यता
माछा रहेछ,
यतापट्टि चाहिँ छ हौ धेरै यता।
यता माछा छ।
मेरो छोरी हेर,
आऊ है नानी, यो माछा किनेर लान पाइन्छ कि पाइँदैन बिमला?
पाइँदैन नि, बेच्दैन त।
पाइँदैन, त्यो हेर्ने मात्रै हो। भुजा लिएर आउनु पर्ने रहेछ नि त नि। खुट्टै खाइदिन्छ अहिले बाहिर निस्केर। आइयौ ल जाम जाम ल अरूतिर पनि घुमौँ।
के गर्नायो?
के गनायो? खै गु गनायो होला नि,
माटोको के गर्नायो?
माछाको गु गनायो हो नि।
भयो?
भाइलाई गनायो क्या, यहाँ बिर्कोहरू छ तिनीहरूको ए ए गनाएको होला।
यहाँ यहाँ देखो।
यो बेतना आएपछि चाहिँ यताउता घुम, आँखा माछामै त्यो एउटा पक्र्न पाए त कस्तो होला जस्तो खाले मलाई त्यस्तै हुन्छ त। माछा बल्छी लिएर खेल्नुपर्छ है क्या। ऊ पर चाहिँ मृगहरू पनि रहेछ, तर यहाँबाट देखिएन, अलिअलि देखिँदैछ। पर घाँस खाँदैछ। यता चाहिँ सनम तेरी कसमवाला हो, बिचरालाई झोला बोकेर खुम्चुटी नाटिसक्यो होला। मेरो झोला फेरि कम गरौँ छैन, के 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 हाल्दा हाल्दै नानीको लुगाहरू जुत्ता डाइपर हाल्दा हाल्दै फोहोर पार्छ भनेर थाहा छ नि त मलाई, त्यही भएर खालि एक एक जोडी चाहिँ लिएरै हिँड्छु क्या म। ल माछा खान्छ होइन, अब तिमीलाई म एनाकोन्डा देखाउँछु पर जाम ल है। उता नानीहरूलाई के के देखाउँदै गर्नुपर्छ। मेरो चाहिँ लुगाको एउटा बाउला अलिक तल खालको छ नि त, त्यही भएर नाङ्गै हिँडेको देखिरहेको छ। हजुर अब चाहिँ जूमा जाने हामी। सुरुमा के हेर्ने हौ? लाटी कसैले सुतिरहेछ। लाटी कसैले होइन र?
यो लाठी गर्दै हो मामा।
मासुहरू पो खाँदैन त कलेजोहरू। आम्माम एउटा मात्रै खुट्टा टेकेर सुतिरहेछ त। सेजुनले चाहिँ सर्प हेर्दैछ आज। सेजुनले फर्स्ट टाइम देखेको है सर्प, यत्रो ठुल्ठुलो अजिङ्गरहरू नगर उठेर आउँछ सायद। यही अजिङ्गरहरूको लागि होला यिनीहरू चाहिँ दुइटा बोइलर पनि राखिदिइराख्नु भएको छ, खाजा होला जस्तो लाग्यो है मलाई चाहिँ। सेजु नगर, टोक्छ अहिले उठेर आएर। कस्तो सर्पा चाहिँ मरे जस्तो देख्छु त, तर सुतेको होला। अहिले उठेर फ्याँ गरेर भने त भाग्नुको हैरान हुन्छ।
हजुर
लु जाम उता खरायो हेर्न जाम त हौ।
हजुर।
खरायो खै यहाँ पर रहेछ, सेजु यहाँ रहेछ खरायो। सेतो खालको खरायो कति राम्रो राम्रो रहेछ। यहाँ चाहिँ कति राम्रो राम्रो सेतो कालो कलरको खरायोहरू रहेछ। मलाई चाहिँ कति मन पर्यो। पहिले हामीले पनि पालेको थियौँ, अहिले चाहिँ छैन। मजाले घाँस खाँदैछ। क्लियर चाहिँ केही पनि आइरहेको छैन क्या भिडियोमा आज यो तारले गर्दाखेरि। अलिअलि हो कि हो कि यस्तो मात्रै। यता सर्पाहरू पनि मजाले देखिएन नि। यहाँ चाहिँ दुईटा गिद्धहरू पनि रहेछ। धेरै पछि आएको, कहाँ के छ मैले त सबै बिर्सिसकेँ। पहिले पहिले त कति आएको। नगर फेरि त्यसो नगर, त्यो चरालाई पानी राखिदिएको।
यहाँ के छ?
आऊ लु मुसाहरू कति राम्रो राम्रो। वाउ सेजुन आफै हातले समातेर खाइरहेछ अहिले त। आम्मामा के खाएको है यिनीहरूले? सुन्तला मान्छेले खान पाएको छैन, यिनीहरू बोकेर गएको छ त सुन्तला फेरिले। दुलोमा पनि रहेछ कति धेरै, कति मजाले खाएको। मलाई पनि दिएन अलिकति। अब म मुसालाई मागेर खान्छु। नानीलाई खेलाउन आएपछि अब यसो जूतिर के के छ हेर्दै बस्नु पर्यो नि, त्यही भएर यहाँ चाहिँ हामी मुसा हेरिरहेको छौँ। कति राम्रो राम्रो मुसा किनेर लानुपर्छ है क्या एउटा। सुन्तला खाँदै कुदिरहेछ फेरि।
सेजु त जानु हुँदैन त उता, अहिले उत्रिन्छ आफै। लु आऊ। यता चाहिँ गिद्धहरू छ दुईटा। सेजुलाई त अचम्म लागिरहेको होला नि आज के के रहेछ यहाँनिर। आऊ यता लु। दुलोबाट पनि निस्किँदैछ मुसाहरू। जाम र उता त के के छ हेर्न आऊ त लु, जाम भाइ आऊ। त्यहाँ गिद्ध रहेछ, लु आऊ जाम हिँड। लाने भाइ मुसा, लु बोलाउ त लु।
पिङ खेल्न जाऊ अरे,
मुसा चाहिँ होइन हौ, गिद्ध चाहिँ आयो। अम्मै कत्रो कत्रो हौ,
पिङ खेल्न जाऊ अरे यता हेर।
कला देखाउँदैछ क्या अहिले चाहिँ, उत्रिँदै चढ्दै उत्रिँदै चढ्दै फलैचामा। हामी आएको छौँ भन्दा यहाँ कला देखाइरहेछ। सेजु नदीले बोलाउँदै हुन्छ जाम लु।
पिङ खेल्न जाऊ अरे हौ।
ऊ पिङ खेल्न जाऊ बहिनीसँग। उसलाई त फेरि यहाँ मुसा देखेर बिजोग रमाइलो लागिरहेछ। तर त्यसले टोक्छ त आउन,
त्यसले त टोक्छ त।
अन्त भरे आँखा लगायो भने गाह्रो छ। यो बाटो छेउमा भएर होला नि बोल्दा पनि प्याप्यारे पुपु गाडीको मात्रै आवाज धेरै आइरहेछ क्या आज। मेरो आवाज चाहिँ अलिक कम सुनिन्छ होला। खाजा खाएको पनि सकिसक्यो, अब त कराउने होइन, अब त भन्नु पनि सक्दिनँ। एकछिन चाहिँ अब नानीहरूलाई खेलाउनु पर्ने हुन्छ। हजुर वाउ, दरसामा त है अहिले फेरि लडिन्छ नि, भुइँमा त हिलो छ फेरि।
आज त व्रत बस्छ होइन?
किन बस्नु पर्छ तिम्रो शिवाजी घरमा हुँदा हुँदै, अरूलाई छोडिदेऊ न अब।
होइन अरू मान्छेहरू अर्कै पट्याम कि भनेर क्या। अन्त शिवरात्रिमा बस्छ त अनि, बस्छ होइन?
अँ बस्नेहरू बस्छ, आज व्रत बस्ने हो, भोलि मेला हो हाम्रोतिर चाहिँ।
बस्छ हौ।
तिमीहरूकोतिर के हो नि
कहाँ हो तिमीहरू?
तल कोबारातिर। हात नछोड्नु है, लडिन्छ नि। फुलमा फोटो खिच्न आएको अस्ति अस्ति भएर त हुने रहेछ नि है। ठ्याक्कै आज आएको, आजै काट्नु अरे, फेरि उम्रिन्छ अरे।
फेरि उम्रिन्छ अरे त नि, फेरि
त्यो ठुलो त के गर्नु, त्यत्रो हुन्छ होला अहिले त यत्रो लामो लामो ठुल्ठुलो त्यो।
यसपालिको फुल त छोटो छोटो थियो
त्यो जहिले रोप्नुहुन्छ जुनै साल पनि,
एक साल नि यति बेला
अन्त जहिले हुन्छ है यति बेला।
पछि जाडो।
अर्कोचोटि चाहिँ भन है, मैले पहिले नै भाइरल हुँदाखेरि आउँछु भनेको थिएँ, त्यतिखेर म आउनु पाइनँ। अनि आज चाहिँ पुरा टाइम मिलाएर नानीको छुट्टी भएको दिन भनेर हिँडेको त।
ए सालै पछि त रोप्दैन त नि है।
हजुर दिदीले हलाइदिनुहुन्छ,
उयो घरै जानु मान्दैन म त।
समाउन दरो। तिमीहरूको त घर नजिकै हो नि त, हाम्रो पो उहाँ दमक, फेरि बाटो बिग्रेर एक डेढ घन्टा लाग्दो रहेछ नि त आउनु पनि।
अनि मैले भनेको नि बाटो
मैले त्यो बिग्रेको बाटो चाहिँ हिजो तिमीले भन्दाखेरि वास्तै गरिनँ नि त होइन, भरे त आज पो आउँछु त। आमामामा धुलो बालुवा, अब कति घन्टामा पुगिन्छ घर?
2 घन्टा होला।
2 घन्टा। सेजु दरसम्म तै लडिन्छ,
ए कत्रो हल्लाको
सेजु लडिन्छ। ला लड्नु हुँदैछ
मुनि पक्रिरहेको छ हौ।
छ,
ऊ देखेन अर्को हातले
टाउको नि उडाउँछ त अनि। यति बेला रहेछ नि रमाइलो त
रिङबाट पनि नलाग्ने हौ।
लागिरहेको त हाँसेको होला त। के भयो के भयो थाहा नपाएर। नजिक हुनु न घर भने त यहाँ खेलाउनु हुन्छ नि त नि जहिले।
ऊ यहाँ पनि छ नि खेल्ने ठाउँ।
तिमीहरू त आइरहेको छ होला नि त है, त्यो दुइटा मात्रै खेल्ने ठाउँ त अनि।
अँ त्यति नै त हो, त्यो त फ्री हो नि।
हो 10 रुपियाँ टिकट।
10
ए अन्त दुइटा मात्रै खेल्ने ठाउँ थियो, अघि नानीले उता खेल्ने ठाउँ रहेछ भने त बनाउँदै गरेको होला कि छोडेको त्यत्तिकै?
बनाएको कि के गरेको उहिलेदेखि त्यस्तै हो।
त्यही पनि हेर्नु न, बोकेर घर लगाउँ, तिमी एउटा लगाऊ म एउटा लगाउँछु खेलाउने, नानी पनि छ हाम्रो सानो सानो हुन्छ।
ल बरु ढुक्कै हुन्छ घर।
अन्त नि जाम जाम लु, अब यहाँबाट धेरै बेर नबसौँ।
जाउँ यिनीहरूलाई रिङ्गिरहेको भने यस्तो
भयो ल अब लु जाम। झोला र नानी जिम्मा दिइहालेँ, अब म त्यसरी भिडियो बनाउँदै त हिँड्नु होला नि।
मेरो त यता जिम्मा दिएकै नानी यता
अँ मैले आज साथीहरू बहिनीहरू नल्याएँ क्या, नानी लिएर आएको बेला चाहिँ म जहिले पनि एकजना लिएर आउँथेँ, नानीले साह्रै कुदाउँछ नि त, त्यही भएर आज चाहिँ ल्याएको थिइनँ। अनि साथीलाई जिम्मा दिएको। भिडियो त बनाउनु पर्यो जे भए पनि, यत्रो टाढा आएपछि। ओइ टिकटको पैसा कति अरे? 50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा,
पहिला त अनि 20 रुपियाँ 30 रुपियाँ थियो त हौ, धेरै वर्ष पछाडि आएको अलिक बढेछ।
30 रुपियाँ हो। ऊ हेर त ऊ त्यहाँ कति भिड भिड छ हेर नि।
बोटिङ नगर्ने हामी चाहिँ,
हामी
तर नानीहरूसँग डेन्जर हुन्छ है, भरे टाउको छिराएर पानीमा खुत्लुक्कै पसेको गयो भने त खेलेको र नखेलेको एउटै हुन्छ। एकछिन एक राउन्ड सबैतिर घुमौँ भनेको यो नानीहरूले चाहिँ घुम्न नदिएर तनाव भइसक्यो हामीलाई। बोटिङमा त मलाई खेल्नु मन लागेको थियो, अब फेरि नेक्स्ट टाइम आएर खेल्नु पर्ला जस्तो छ है।
नगर नानी नगर त्यस्तो। अरू खेलो कि हेरेर जानु होला नि आज है विमला। हाम्रो त चान्स छैन, डेटिङ आउने उमेरमा यसरी छोरा बोकेर हिँड्नु परिरहेछ अनि तनावै छ नि हामीलाई पनि फेरि।
गएको र नगएको एउटै भएको छ हौ।
अनि यहाँ नानीको लुगा भिजिसक्यो क्या, डाइपर लिक भइसक्यो। झन् डाइपर चाहिँ बोकेरै आएको थिएँ र एक दुई जोड चाहिँ लुगा बोकेर हिँड्थेँ क्या म। काबु भएको क्या, जहिले खेल्न लगाएको तैँले सबै खालि लुगा त हेर्नै नहुने हुन्छ क्या, अघि नहुने भइसक्यो। लु नानी त्यसो गर्नु हुँदैन दिदीलाई, त्यसो फटाउनु हुँदैन है।
हुनुहुँदैन।
अँ लु अब दिदीले बाबालाई भनिदिने हेर है घरमा। उता फर्क त,
मेरो बाबा काम जानुभयो।
बाबा कहाँ नानीको काममा?
कान्छी मम्मी।
कान्छी मम्मी भन्दै त्यसले।
कस्तो कान्छी मम्मी?
मेरो बाबा कहाँ
ए बाबाको कान्छी मम्मी पनि छ।
छ?
वाउ दामी रहेछ त अनि बहिनीको त दुई दुईवटा मम्मी। फेरि यो मेरो बाँदरे भएर लुगा लगाइने हुन्छ अघि। यहाँ हेर न बिजोक फेरि सकिनँ हौ मैले। यहाँ आऊ छिटो मुनि, ले यो लगाऊँ त पहिले।
ओइ हामी यसमा टिकटक बनाऊँ ल। ए यो
जिन्दगीमा एक दुईवटा छोराछोरी चाहिँ पाएर घुम्न आउनुपर्ने रहेछ।
यसो हुन्छ नि एउटा जिन्दगीमा अर्को छोरा त पाउ पाउ लागेको थियो गाँठे, यसकै चक्कर
छोरा मलाई पनि त्यस्तै भइसक्यो, त्यस्तै भिडियो बनाउँछु म कुन दिन।
गर्दा नपाएको अरे।
चकचक पनि नि एकजनाले तिन चारजना छ भने नि गलाइहाल्छ। अनि नानी नगर न एकछिन, अलिक बुझ्ने मात्रै हो न, तिनीहरूको चाक फुट्ने गरी हान्छु म। यता खै अरू हुँदैन नि, यो नानीसँग हिँड्दाखेरि चाहिँ यस्तै हुन्छ क्या झ्याउ र मलाई। म चाहिँ फेरि नानीहरूलाई पिङ खेल्नको लागि लिएर आएको छु। उनीहरूको मम्मी र दिदी चाहिँ पुरा टिकटक बनाउँदैछ नि, त्यही भएर पालै पालो एकजनाले नानी हेर्ने भिडियो बनाउने, अर्को फेरि अर्कोले भिडियो बनाउने, एकजना नानी हेर्ने, दुई दुईवटा नानी छ। मजा आयो पिङ खेलेर। तिमीहरूलाई चाहिँ म पिङ हल्लाउँदै बस्नु आज। ल सर दर समात दर दर। केटाकेटी लिएर आएपछि अब यत्तिको बिजी त हुनै पर्यो। नकराऊ न दिदी होइन सेजिनको दिदी हो, दिदी बहिनी हो। सेजु दिदी हो कि बहिनी हो तिम्रो? हो र? कसले भनेको? होइन दादा हो सेजुन हो नि। बहिनीको नाम के हो? नामै दिदी हो। सेजुको नाम के हो? सेजुन राई हो। तिम्रो नाम चाहिँ के हो? काडिया। कनि के के हो अहिले तिम्रो आमालाई सोध्छु ल। म चाहिँ अब यहाँ आजको दिन माछा हेर्दै बितिसक्यो बेतनामा, अरू केही छैन। फुलमा फोटो खिच्ने भनेर त्यस्तो लागि परी राम्री भएर आएको, गाडीले धुलो हानेर भुज जस्तो पनि भयो। ठ्याक्कै फुलहरू पनि काटिसक्नु भएको रहेछ। आज जस्तो बिजोग त कहिल्यै भएको थिएन। झन् नानी बोकिवरी आएको म। हजुर नहेल्ने, माछा हेर्नु हुँदैन। यिनीहरूले चाहिँ सकेका छैनन् हौ। छिटो आऊ है छिटो। त्यहाँ नानीहरूले माछा हेर्ने भनेर फेरि पानीमा झरिहाल्छ त। राम्ररी बस लु। कहाँ चाहिँ पुरा पिकनिकहरू हुँदैछ कि बे हुँदैछ, ढ्याङ ढुङ ढुङ। अलिक पहिलेको भन्दा चाहिँ चेन्ज भएछ। I love Betana Simsar लेखेको छ त्यहाँ, पानावाला बस्ने ठाउँ। त्यहाँ गएर फोटो खिच्नु त मन लागिरहेको थियो मलाई, तर नानीहरूले दिएन। आज चाहिँ मैले राम्ररी फोटो भिडियो पनि बनाउन पाइनँ साथीहरू। मेरो यस्तो बिजोग कसको होला र। नानीको आज स्कुल लाग्छ होला, अनि स्कुल गइजेला म चाहिँ एकछिन घुमेर आइहाल्नु पर्यो भनेर प्लान बनाएको थिएँ। फेरि आज चाहिँ स्कुलै छुट्टी रहेछ हौ, त्यही भएर नानी लिएरै आएको आज। अघि उत्रेर आइहालेछ। कसरी उत्रो भाइ? दिदीलाई हल्लाउने हो? त्यसो भन्नु हुँदैन, उत्रा उत्रै भएपछि झगडा परिहाल्दो रहेछ क्या, मिल्दैन रहेछ नानीहरू। रिसाएको दिदीसँग? नरिसाउ न। कस्तो खालको रिसाएको हौ सेजु त। आम्मामा वाउ, किसिमै राम्रो रिसाउँदो रहेछ नि भाइ त। बस अब भन्नु बस। भयो भयो सेजु, म डराइसकेँ। डेन्जर रिसाउँछ जे होस् केटा।
अब चाहिँ साह्रै भएन, अल्छी लाग्यो, त्यही भएर म चाहिँ नानीहरूसँग खेल्न थालेँ। टिकटको पैसा त असुल गर्नु पर्यो नि, भित्र पसेर त्यस्तो फोटोहरू पनि खिचिएन, त्यही भएर अब चाहिँ पिङ खेलेर भए पनि असुल गर्ने हो। नानी लडिन्छ है, नगर्नु दिदीलाई, त्यसो गर्नु हुँदैन, दिदीलाई आइया हुन्छ। यहाँको झगडा सुरु फेरि। ज्वरो आयो हो र? बाबालाई ज्वरो आयो? आयो, तिमीलाई नै ज्वरो आयो? ठिकै छ नि त, अहिले दबाई खानुपर्छ ल। पिङ चाहिँ खेल्ने कि नखेल्ने भन न त। ए ज्वरो आए पनि पिङ चाहिँ खेल्ने? ल सेजु पिङ खेल्ने कि नखेल्ने? ल अब छोराछोरीसँग पिङ खेल्दै बस्नु पऱ्यो नि। सेजुको चाहिँ फर्स्ट मिट है दिदीसँग। कति हाँस्दो रहेछ यो बहिनी त, साह्रै हाँस्दो रहेछ हौ। आज स्कुल नगएको बुनु?
गएको।
गएन है, आज छुट्टी छ स्कुल।
छुट्टी होइन,
ढाँटो यो बहिनीले। हो ल।
म रुन्छु नि।
अँ भाइ त रुन्छ नि स्कुलमा।
हामी
रुनुहुन्छ कि हुँदैन स्कुलमा बुनु?
रुन्छु।
तिमी पनि रुन्छौ? तिमीहरू रुन्छे पार्टी रहेछौ दुइटै। पुरै गर्दिनँ म अब। सुतौँ ल।
लु।
आउनुहोस् आउनुहोस्, म तपाईँहरूलाई बेतना घुमाउँछु। त्यही भन्नु मात्रै बाँकी छ अब मैले। बल्ल खाली भयो है।
ओइ यता उता देखाइदिन्छ, यता फेरि छुट्टै छ।
दुनियाँ बेग्लै छ हो।
आज त दुनियाँ बेग्लै छ नि।
राजकुमारीलाई एउटा राजकुमार चाहियो अरे यहाँ बसेपछि। आजको लागि हाम्रो फोटो भिडियो बनाउने कार्यक्रम पनि सिद्धियो।
खिचिहाल्नु छिटो खिचिहाल्नु।
यहाँ चाहिँ सिद्धिएको छैन, सिद्धियो पो होला भनेको त यहाँ खिच्ने भनेर त आएको नि, अघि पुरै प्याक थियो र मैले खिचिनँ।
यहीँ
ल एक दुईवटा खिचिहालौँ छिटो छिटो।
ओइ कस्तो पल्टेला जस्तो बसेको।
अब बिस्तारै हल्ला न बहिनी, मेरो बल्ल फोटो खिच्ने पालो आएको थियो। बहिनीले पिङ हल्लाएको देखेर फोटोसोटो क्यान्सल गरेर वहीँ जानु पर्ला जस्तो भइसक्यो। यहाँ खिच्छु ल, यहाँ चाहिँ फेरि पारी जानुपर्ने रहेछ है। पोत्तै कति राम्रो राम्रो माछाहरू हेर त, मलाई नै हेरिरहेछ। यिनीहरू पनि गाँजा खायो क्या आज। अब चाहिँ म यहाँ हिरोनीवाला पोज दिँदै फोटो खिच्छु एक दुईवटा।
जति फोटो भिडियो खिचे पनि पुग्दैन हौ उहाँलाई नि फेरि।
जाम ल अब रुन्चे भाइ, खालि पिङबाट छिरेर भागिहाल्छ।
होइन नु यता अब अह ब्याग लिएर आउँछु ल।
ब्याग त वहीँ छोडेछ नि त फेरि। ल जाऊ ल।
आऊ ल, सबै ल्याउनु है विमला।
विमलाको छोरी कमला। हामी चाहिँ आजको लागि बेतना सिमसार पनि घुमिसक्यौँ। अब चाहिँ छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। घर जानलाई 2 घन्टा लाग्छ है। आउँदै ढिलो आएको, रात त परिहाल्छ नि केटी। छिटो छिटो गरेर आउने भनेर प्लान थियो, तर एकदम ढिलो भयो।
के हो के टिपो है?
तर पनि केही छैन, तिमीलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
म त कस्तो लाज लाग्छ कस्तो।
अरे दाँतमा लाग्यो सुनले।
ल यसले
अँ नानीको ब्यागकोले धेरै बेर त टाइम पाएन, त्यही पनि ठिकै भयो होइन।
ओ मैले देखिनँ। त्यो पनि अहिले उयो क्या दिन लामो भएर पो त।
भोलि पछि हामी आमा आमा जान्छ ल घुम्नलाई, छोराछोरी स्कुल गएको बेला। यसरी त नि भिडियो बनाउँछु भन्दा पनि हुँदैन, फोटो खिच्छु भन्दा पनि हुँदैन, रुएर कराएर।
धन्न मैले उसलाई चाहिँ लिएको रहेछु।
अन्त म पनि नानी ल्याउँदाखेरि चाहिँ एकजना लिएर आउँथेँ कि, तर आज मात्रै नल्याएँ कि।
ओइ पिङ मात्रै खेल्ने होइन नि त अहिले।
मलाई नानीको स्कुल छुट्टी छ भनेर थाहा थिएन, नभए त म नानीलाई स्कुलमा छोडेर आउनेवाला थिएँ। धन्न लिएरै आएछु।
टाइटनको सिम्बल कस्तो हो टाइटनको सिम चाहिँ?
धेरै टाइम लाग्ने रहेछ आउनु जानु।
ए
लडिन्छ है भाइ,
फेरि लडिन्छ है, बिस्तारै हिँड है। खै मेरो सिम
हातसम्म त होइन दिदी भाइ, लडिन्छ नानी। कुद मेरो छोराहरू। आमा चाहिँ यहाँ बाख्रा गोठाला जस्तो पछि पछि
के भएर
एनर्जी ड्रिङ्क खाएर कुदेन भने त फेरि भेटिँदैन नि। जाम भाइ लु, के हो र है भाइको?
घर जाने रात पऱ्यो।
जाम लु,
औ छि त्यो
ढुङ्गा हुँदैन भाइ, आऊ।
छि
ठिक्क हामी आउँदा आउँदै गेट लगाइदिनु भयो त हो नि।
यता हौ,
ए यता हो जाने ठाउँ चाहिँ, welcome चाहिँ होइन। जाऊ जाऊ छिटो जाऊ हो अब त अङ्कल।
Get out.
अब त हामी निस्केको हो नि त, अघि चाहिँ welcome भन्दा पनि ठिकै हुन्थ्यो। अब चाहिँ घर जाऊ। गाडी पो पाउँछ कि पाउँदैन हौ। अब अघि हामीसँगै आएको दाईहरू, दाई त होइन भाइ र बहिनी, उनीहरू पनि बाटोमा बसिरहेको रहेछ।
कोहरू
ऊ त्यहाँ त्यस्तै लाग्यो कि। बाई बाई बेतनालाई। केही खाने कि त्यतिकै गइहाल्ने? रात त जहिले पनि पर्छ नि, आज मात्रै हो र। खाम न, केही भोक लागिसक्यो, नानीहरू भोकाउँछ कि आफूभन्दा पनि। अब त नानीको आमा भएपछि आफूलाई भन्दा नानीलाई धेरै सोच्नु परेन होइन? कि खाजा खै ल्याएको थियौ तिमीले? जाम लु, कस्तो मग मग सेकुवाको बास्ना आउँदैछ बाटो पारी।
मलाई हर त्यो मोटुलाई समोसाले तानेको तान्न आँटेको छ। कसले खायो खाजा? मैले भ्याएको छुइनँ त। अब चाहिँ यो बाटो काटेर पारिपट्टि जानुपर्ने हुन्छ खाजा खानुको लागि। हामी चाहिँ घुमेर बेतानादेखि बाहिर पनि निस्किसक्यौँ। यहाँ बाटो पारी खाजा खानको लागि आएको छौँ। अब चाहिँ छिटो छिटो खाजा खाएर गाडी पक्रेर गइहाल्नुपर्ने हुन्छ। माथि आऊ तिमी चाहिँ, म चाहिँ कसरी छोड्नु? खाजा आउनु ढिलो गरेर यहाँ छोरा भाग्न आँटिसक्यो। म त्यता जानु? जाऊ तिमी आफै उता दिदीसँग जाने। जगाटलाई फेरि नानीलाई दुइटै उस्ता उस्तै परेछ नि फेरि है। तर उता उता केटाकेटी नमिलेर नि तिनीहरूलाई अलिक साथी चाहिने बेला भएको छैन नि त। भोलि चाहिँ हामी यत्रो हो चाहिन्छ अरे।
नकरा न नकरा, म बसाउँछु आफै।
छिटो छिटो खाजा आउँछ होला भनेर आएको, टाइम पो लाग्ने रहेछ। फेरि गाडी पाइँदैन क्या, पाए पनि रात पर्छ भनेर नानीसँग अप्ठ्यारो हुन्छ। आमामा मस्त हावा आउँदो रहेछ त। हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ गाडी चढेर घर जानुपर्ने हुन्छ।
रेड बसको
यता फर्किने गाडी रहेछ, उता फर्किने बाबु।
उता फर्काउने भए चाहिँ जाने।
अन्त नि भरे उतिखेर उत्रेर भएको थियो र मार्नु होला नि। यहीँ रहेछ त्यो ठुलो गाडी चाहिँ, तर काटिसक्नु भएछ। आजै म आएको, आजै काटिसक्नु भएछ। बसमा पनि चढ्यौँ। अब चाहिँ हामी लाग्यौँ घरतिर। साथीहरू पनि गए, उनीहरूलाई चाहिँ यो गाडीले रोकाइदिएन अरे नजिकै भएर, त्यही भएर आमा छोरा मात्रै लाग्यौँ। अब चाहिँ कस्तो सुली बनाउँछ त हौ गाडीमा पनि। ठ्याक्कै बाटो कट्ने बित्तिकै गाडी भेट्यो। खाजा चपाउँदै मजा आयो बसमा। नानीलाई चाहिँ अल्छी लाग्यो अरे, त्यही भएर अब झ्यालतिर फर्केर बादल हेर्दै जाने हो नि। निन्द्रा लाग्यो भने सुत, बाँदर अहिले उता जङ्गलमा हुन्छ। ल हामी चाहिँ फाइनल्ली दमक पनि आइपुग्यौँ। बसबाट उत्रेर सिटीमा जाँदैछौँ। छोराको चाहिँ सुतेर बिजोग छ है, बिचरा धेर खेलेर गलेर ठाडै निदाइरहेछ। अहिले बसमा पनि सुतेको थियो, मैले काखमा बोकेर बसिरहेको थिएँ। अब उत्रेपछि त अलिअलि हल्लिएर उठ्छ होला भनेको, त्यही पनि ऊ चाहिँ आनन्दले सुतिरहेको छ है। सेटिन उठ न, घर आयो भाइ, घरमा सुत्नुपर्छ। कम बाटो छ, घरको गेटमा पुग्ने बित्तिकै यस्तरी उठिहाल्छ अनि सुत्दै सुत्दैन।
फेरि उठिहाल्छ। होइन, फेरि उठिहाल्छ।
हजुर अँ ठ्याक्कै घरको चेन गेटमा पुग्ने बित्तिकै नि जुरुक्कै उठ्छ क्या, सुताउँदा पनि मान्दैन।
अँ अँ,
तर गाडीमा चाहिँ सुत्छ जे होस् मेरो छोरा, निन्द्रा पुऱ्याइहाल्छ।
गाडीमा सुत्छ भने तपाईँलाई आराम हो।
अँ मलाई त आराम हुन्छ नि, गाडीमा चढेपछि चुपचाप निदाइहाल्छ।
गाउँभरि गाडीमा यस्तो गऱ्यो भने त कम यो हुन्छ।
अँ
नानीसँग त नानी गाडीमा सुत्नु गाह्रो
हजुर हजुर, झन् अगाडि चाहिँ बस्नुपर्छ है ड्राइभरको छेउमा, एक एकको चलाउनेहरू हुन्छ नि, सबै चलाएर हैरान पार्छ क्या।
हजुर। हजुर।
तर मेरो छोरा चाहिँ त्यति साह्रो चकचक गर्दैन गाडीहरूमा हिँड्दाखेरि, सुतिहाल्छ।
मेरो
जे होस् सजिलै छ। कति छिटो रात पऱ्यो, यो बाटो राम्रो नभएर नि बेतानाबाट आएको यहाँ दमक आइपुग्यो, 2-3 घन्टा लागिसक्यो हौ।
हजुर।
यता बाटो बनाउँदैछ, उता बाटो बनाउँदैछ सबैतिर, अनि
खाल्डो कुल्डो भयो।
अँ त्यही भएर अलिक टाइम लाग्यो जानु पनि आउनु पनि, जे होस् आइपुग्यो। म चाहिँ एकछिन दोकानमा आएको छु। अब नानीको स्कुलमा कार्यक्रम छ, म्यामहरूले कल्चरल ड्रेस लाएर आउनु भन्नुभएको छ, कति ढाकाको साडी लाउनु भनेर। म चाहिँ अब एउटा सिङ्गापुरे सेट लगेर लाउँछु। यो लग्नु कि यो दुइटा मात्रै हो अप्सनमा अङ्कल?
व्हाइट कलर हो।
व्हाइटमा पनि छ, हेरौँ त कुन चाहिँ सुहाउँछ त मलाई। अब म चाहिँ रातो लानु पऱ्यो भनेर सोचिरहेको थिएँ, यता अर्को कलर पनि रहेछ। भाइ चाहिँ बल्ल उठ्यो है सिटीबाट उत्रेपछि, खालि गाडीमा सिटीमा चढ्ने थियो सुतिहाल्छ। घर आइपुग्न आँट्यो भने त उठिहाल्यो होइन भाइ। सेलमा पनि राख्नुभएको छ त लुगाहरू है अङ्कल? भेस्टहरूमा त्यो सेलमा चाहिँ
भेस्टहरू पनि छ,
कुम भाँचिन आँटिसक्यो यो झोला बोकेर।
जामाहरू छ।
जामाहरू पनि छ। त्यो सेतो चाहिँ देखाउनु त, सेतो पो राम्रो छ त, निलो पनि छ र त नि अङ्कल, टन्नै अप्सन त है। मैले कहिले पनि लगाएको छुइनँ कि यो सेतो चाहिँ लाउनुपर्छ होला हौ।
सेतो भन्दा नि नानी यो चाहिँ।
हजुर यो राम्रो हो, एकचोटि ट्राई गर्छु यता हेर्छु ल कुनले सुहाउँछ। मैले चाहिँ एउटा यो रेड कलरको पनि ट्राई गरेको, भित्रकै निस्किसक्यो, कस्तो देखियो होला। अब तपाईँहरूलाई कमेन्टमा भन्नु साथीहरू भनेर मैले भनिजेलमा त म लिएर घर पनि पुगिसक्छु जुन भए पनि एउटा। यो चाहिँ अलिक ठुलो रहेछ, अलिक सानो साइजको पनि छ होला। कुन लगौँ लगौँ भयो, चाँडा कलरको रहेछ। यो पनि मलाई राम्रै लाग्यो। अब एकचोटि यो सेतो पनि ट्राई गर्नु पऱ्यो, अनि एउटा चाहिँ बोकेर हिँड्नु पऱ्यो।
जुनहरू त्यही राम्रो छ। मैले चाहिँ फर्स्ट टाइम लाउनु लागेको यस्तो सिङ्गापुरे लुगा, त्यही पनि नानीको स्कुलमा प्रोग्राम छ कि, त्यही भएर एउटा चाहिँ लगिराख्नु पऱ्यो, भोलि पर्सि पनि काम दिन्छ भनेर लानु लागेको। मैले चाहिँ सेतो कलरको पनि ट्राई गरेँ, कुन लानु कुन लानु भइरहेछ अहिलेसम्म पनि। जुन लाए पनि राम्रो देखिरहेछ। मलाई मात्रै त्यस्तो लागेको होला कि हजुरहरूलाई पनि लागेको छ कमेन्टमा भन्नु होला। अब चाहिँ एउटा फिक्स गरेर लानुपर्ने हुन्छ जुनमा पनि। खासमा लुगाको डिजाइन यस्तो हो, यहाँ अलिकति अफ सोल्डर जस्तो अनि यता चाहिँ फुल बाउला भएको, बाउला त यता पनि छ तर यता अलिकति अफ सोल्डर जस्तो देखिन्छ। यति गर्दाखेरि भिडियो चाहिँ यति मात्रै आउँछ नि त, अनि ला एकपट्टिको चाहिँ बाउलै छैन जस्तो देखिन्छ, तर छ है साथीहरू। अहिले चाहिँ मैले राम्ररी देखाएँ तपाईँहरूलाई। भाइलाई पनि यहीँ काममा राख्नु ल अङ्कल, तपाईँको बिग्रेकोहरू बनाइदिँदैछ।
हस्, हुन्छ। भाइलाई पनि मम्मीलाई पनि राख्ने दुवैजना होइन?
वा आहा, मम्मी त जान्छु, मम्मीको तन्देरीहरू रुन्छ अरे,
हो।
भाइलाई मात्रै राख्नु ल। मैले चाहिँ एउटा कलरको छानेर सिङ्गापुरे सेट पनि बोकिसकेँ, कुन चाहिँ लगेँ भनेर म चाहिँ हजुरहरूलाई पछि भिडियोमा देखाउँछु। अब चाहिँ हामी लाग्यौँ घरतिर। मेरो छोरा चाहिँ नाक कोटाउँदै कोटाउँदै आएको, नाक कोटाउँदै कोटाउँदै घर पुग्ने पऱ्यो। के हो त? सिगान पाप्रा आयो अरे। अब त उसले आफै निकाल्न सक्ने भएको छ नि त, अनि जतिखेर पाप्रा पऱ्यो भने अघि हात हालेर निकालिराखेको हुन्छ। के गरेको नानी भन्यो भने सिगान पाप्रा आयो भन्दै। कस्तो डर लाग्यो। तपाईँले यता गाडी आउँदै गरेको देख्नु भएन अङ्कल?
हजुर,
गाडी आउँदै गरेको देख्नु भएन है क्या?
तर पनि हुन्छ भनेर गाडी।
ए अन्त घच्याक्क गरेर रोकेको म त अझ सातो गइरहेको छ यो सिटीमा चढेर, घच्याक घुचुक भयो भने त नि डरले मरिजान्छ क्या।
हजुर
अस्ति झन्डै ठोकेको छ नि त।
हजुर,
त्यो एकचोटि के पो अरे बिजुली लागेको कुकुर भन्छ नि, त्यस्तै भइरहेछ मलाई पनि सिटीमा चढ्नु। लाइन छैन अङ्कल यहाँ बत्ती बाल्नु न, कालो कालो आयो, अलिक बत्ती बाल्दा राम्रो आउँछ कि।
छ त।
ठ्याक्कै माथि बत्ती रहेछ, अब त सेतो सेतो आउँछ नि त। नाक कोटा चाहिएको छैन अझै? बाबारे भाइको नाकमा पनि कति फोहोर आउँछ हौ खालि। हामी आमा छोरा चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। आज चाहिँ नानीको छुट्टी थियो अनि टाइम मिलाएर आमा छोरा बेतनातिरको भाइरल फुल भएको ठाउँमा फोटो भिडियो खिच्नु पर्यो भनेर गएको, तर आज चाहिँ फेरि सबै फुलहरू काट्नु भएछ, त्यसले गर्दा चाहिँ मलाई अलिक नराम्रो लाग्यो। तर पनि केही छैन, साथीहरूसँग भेटेर बेतनामा घुमघाम गऱ्यौँ, गफ गऱ्यौँ। हामी चाहिँ फर्स्ट टाइम भेटेको नि त, टिकटकबाट चिनेको साथीहरू हो, त्यो पनि एकदम रमाइलो भयो। अहिले चाहिँ घर आइपुग्दा एकदमै रात पऱ्यो, अब चाहिँ खानासाना बनाएर खानुपर्ने हुन्छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.